Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 19 गते सोमबार, फागुन शुक्ल द्वितीय तिथि तदनुसार मार्च 3 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्री म्यानमार प्रस्थान, आन्तरिक कलहमा एमाले, आत्मदाह गर्ने भन्दै तिब्बती नेपाल छिरे शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रधानमन्त्री म्यानमार प्रस्थान शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री सुशील कोइराला नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बिमस्टेकको तेस्रो शिखर सम्मेलनमा भाग लिन आइतबार म्यानमार प्रस्थान गर्नुभयो। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको सदस्य राष्ट्रको तेस्रो शिखर सम्मेलन मंगलबारबाट म्यानमारमा सुरु हुँदैछ। प्रधानमन्त्री कोइरालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्रीद्वय वामदेव गौतम र प्रकाशमान सिंह, संविधान सभाका अध्यक्ष, मन्त्रीहरू, कूटनीतिक नियोगका प्रमुख तथा विशिष्ट व्यक्तिहरूले विदाई गर्नुभयो। प्रधानमन्त्री कोइरालाका साथमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार दिनेश भट्टराई, अन्य अधिकारीहरू, पत्रकार, शिष्टाचार महापाल, सुरक्षाकर्मी लगायत 14 जना रहनु भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले डुङ्गा दुर्घटनामा 4 को निधन, 18 बेपत्ता शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। भिभिआईपी भ्रमणमा नागरिकलाई शास्ति, प्रधानमन्त्री असन्तुष्ट शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाले आफू विदेश जाने क्रममा जनतालाई शास्ति हुने गरी सुरक्षा निकायले सडकमा सार्वजनिक यातायात र निजी गाडी गुडाउन लगाएको रोकप्रति असन्तुष्टि पोखेका छन्। उनले यस विषयमा मुख्य सचिव लीलामणि पौडेलसँग असन्तुष्टि पोखेका थिए। कोइराला बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी बंगालको खाडीको प्रयास बिमस्टेकको तेस्रो शिखर सम्मेलनमा भाग लिन आइतबार त्यसतर्फ जान लाग्दा सुरक्षाकर्मीले सडकमा सर्वसाधारणका गाडी चल्न रोक लगाएका थिए। जनताको प्रधानमन्त्री जनतासँगै बाटोमा हिँड्नुपर्छ, मेरो यात्राका बेला किन अन्य गाडी गुडाउन रोक लगाएको, यस्तो गर्नु भएन, कोइरालाले पौडेलसँग भनेका थिए। पौडेलले मन्त्री परिषदबाट निर्णय गराएर हुने वा सरकार वा राष्ट्र प्रमुखको भ्रमणको शैली नै यस्तो हुने भएकोले सुरक्षा निकायले नमान्ने जानकारी गराएका थिए। कोइरालाले यस्तो परम्परा अन्त्य गर्नुपर्ने र आफू म्यानमारबाट फर्केपछि यो विषयमा ध्यान दिने बताएको जानकारी उनका विदेश मामिला सल्लाहकार दिनेश भट्टराईले दिए। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उनले भने, जनताको सुविधा पहिलो प्राथमिकता हो, जनतालाई दुःख दिने काम गर्नु राम्रो हुँदैन भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। आन्तरिक कलहमा एमाले शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, दोस्रो ठूलो दल नेकपा एमालेमा आन्तरिक कलह बढेको छ। नेताबीच आन्तरिक कलहका कारण जेठमा गरिने भनेको महाधिवेशनको मिति अनुमोदन हुन सकेको छैन भने नेताहरूको टकराव पनि बढेको छ। एमाले नेतृत्वबीच नै आन्तरिक तिक्तता बढेको छ। संसदीय दलका नेता केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीचको तिक्तताका कारण पार्टीको महाधिवेशनको टुङ्गो पनि लाग्न सकेको छैन। केन्द्रीय कमिटिको बैठकले पनि महाधिवेशनको मिति तय गर्न सकेको छैन। वरिष्ठ नेता मिति सार्ने तयारीमा छन्। स्थायी समितिले गरेको निर्णय कार्यान्वयन हुनुपर्ने संसदीय दलका नेता पक्षको अडान कायम छ। एमाले उच्च स्रोतले भन्यो, कसरी निर्णय गर्ने भन्ने सवालमा समस्या बढेको छ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। आरोहीले 8 किलो फोहोर फर्काउनु पर्ने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सर्वोच्च शिखर सगरमाथालाई फोहोर रहित बनाउन सरकारले आधार शिविर भन्दा माथि जाने प्रत्येकले तल ओर्लदा आफूले गरेको न्यूनतम 8 किलो फोहोर फिर्ता ल्याउनै पर्ने सीमा तोकेको छ। यसअघि प्रत्येक आरोहण दलले संयुक्त रूपमा फोहोर आधार शिविर ओह्राल्ने गरे तापनि अबदेखि प्रत्येक दलका प्रत्येक आरोहीका लागि यो सीमा तोकिएको हो। यसमा मान्छेले गर्ने फोहोर र कृत्रिम अक्सिजन सिलिन्डर गणना हुँदैन, ती फोहोर पनि फिर्ता भने ल्याउनुपर्छ। अबदेखि सगरमाथा आधार शिविर भन्दा माथि जाने जो सुकैले तल झर्दा कम्तीमा 8 किलो फोहोर ल्याउनै पर्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव मधुसूदन बुर्लाकोटीले आइतबार नागरिकसँग भने, यसपालि वसन्त ऋतुबाट नयाँ नियम कार्यान्वयनमा आउँछ। सगरमाथा सहित अन्य हिमाल सरसफाईलाई सरकारले प्राथमिकतामा राख्दै यस्तो अभियान सुरु गरिएको उनले बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले इमर्जेन्सीमै डाक्टर छैन शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। राष्ट्रपतिको व्यक्तिगत इच्छाले समिति बन्धक शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवको व्यक्तिगत इच्छाको विषय प्रवेशले तोकिएको समयमा संविधान सभाको नियमावली निर्माण अनिश्चित बनेको छ। राष्ट्रपति डाक्टर यादवले संविधान लेखन प्रक्रिया सुरु नहुँदै संविधान आफूले प्रमाणीकरण गर्न पाउनु पर्ने इच्छा राखेपछि नियमावली मस्यौदा समितिमा विवाद भएको छ। समितिमा कांग्रेस, समाजवादी जनता पार्टी नेपाल र परिवार दल राष्ट्रपतिले संविधान प्रमाणीकरण गर्नुपर्ने पक्षमा छन्। एमाले, ए माओवादी सहितका दलहरू अघिल्लो नियमावलीकै व्यवस्था नयाँ नियमावलीमा राख्नुपर्ने पक्षमा छन्। संविधान सभा कार्य सञ्चालन नियमावली 2065मा संविधान प्रमाणीकरण सभा अध्यक्षले गर्ने र संविधान सभाले पारित गरेको संविधान विशेष समारोहबीच राष्ट्रपतिले अनावरण गर्ने व्यवस्था छ। तर अहिले संविधान प्रमाणीकरणमै राष्ट्रपतिले आफ्नो भूमिका खोजेपछि मस्यौदा समितिमा विवाद देखिएको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। ऋण र नोक्सानीले थिचिँदै निगम शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राजनैतिक हस्तक्षेप, व्यवस्थापन र सञ्चालक समितिको कमजोर भूमिकाका कारण पेट्रोलियम पदार्थमा एकाधिकार पाएको आयल निगम धराशायी बन्दै गएको छ। चालु आर्थिक वर्षमा निगमको वार्षिक कारोबार नै करिब 1 खर्ब 30 अर्ब रुपैयाँ पुग्ने प्रक्षेपण गरिएको छ। यो कुल बजेटको 25% भन्दा बढी हो। तर यति ठूलो र पेट्रोलियम पदार्थ जस्तो संवेदनशील तथा रणनीतिक महत्वको पदार्थ कारोबार गर्ने निगमलाई हाल 34 अर्ब 16 करोड रुपैयाँ ऋण छ भने सञ्चित घाटा 27 अर्ब रुपैयाँ नागेको छ। ऋणको ब्याज तिर्न मात्र निगमले उपभोक्तासँग प्रति लिटर पेट्रोलियम पदार्थमा अतिरिक्त 4 रुपैयाँ र प्रति सिलिन्डर ग्यासमा 56 रुपैयाँ 80 पैसा उठाउँछ। निगमको सम्पूर्ण सम्पत्ति समेत धितोमा छ। निगम धराशाही बने विद्युत आपूर्तिमा समेत हाहाकार सिर्जना हुनेछ। अहिले निगमले आपूर्ति गर्ने पेट्रोलियम पदार्थबाट मात्र झण्डै 400 मेगावाट विद्युत उत्पादन भइरहेको अनुमान छ भनी कान्तिपुर दैनिकले लेखेको छ। आत्मदाह गर्ने भन्दै तिब्बती नेपाल छिरे शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, तिब्बतबाट दलाई लामा भागेको दिन मार्च 10मा नेपालमा विभिन्न किसिमका विरोधका कार्यक्रम सञ्चालन गर्न दलाई लामा समर्थित एउटा हार्डकोर समूह नेपाल प्रवेश गरेको छ। भारतको धर्मशालामा निर्वासित जीवन बिताइरहेका दलाई लामाले यस पटक नेपालबाट विश्वको ध्यानाकर्षण गराउने उद्देश्यले 15 जनाको हार्डकोर समूहलाई नेपाल पठाएका हुन्। भारतबाट नेपाल प्रवेश गरेका ती 15 जनाको समूहको खोजीका लागि नेपाल प्रहरीले एउटा स्पेशल टास्क फोर्स नै गठन गरेर खोजी गर्न थालेको छ। भारतबाट नेपाल छिरेका ती 15 जना दलाई लामाका अनुयायीहरू दीर्घ रोगी रहेको र उनीहरूलाई चीन सरकारको विरोधका लागि आत्मदाह गर्न समेत तयारी अवस्थामा रहन भन्दै नेपाल पठाइएका कारण उनीहरूको खोजी तीव्र पारिएको एक उच्च प्रहरी अधिकारीले नेपाल समाचार पत्रलाई जानकारी दिए भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.